तपाईँलाई
दर्शकहरू नमस्कार। आज दिव्यपुरीमा हामी यो विभिन्न मठ मन्दिर भ्रमण गर्ने, विभिन्न साधु सन्तलाई भेट्ने क्रममा
बिहान आएँ, बिहान आएँ, बस्नु भ्याइनँ, हस्पिटलतिर गएर भर्खर आइपुगेँ।
यो आज एकादशीको दिनमा, आज बुधबारको दिन, आज यो गोकर्णेश्वर मन्दिरमा एकजना 90 वर्ष पुग्न लाग्नुभएको बुवा हुनुहुन्छ। उहाँसँग हामी सत्सङ्ग गर्न जाँदैछौँ। सर्वप्रथम त कार्यक्रममा स्वागत छ हजुर, नमस्कार।
नमस्कार,
हजुरको छोटो परिचय दिनु न बुवा, हजुरको के हो शुभ नाम?
मेरो तुलसीराम तिमसिना,
तुलसीराम के हो? तुलसीराम तिमिल्सिना। अनि जन्मस्थान?
जन्मस्थान उदयपुर, रामपुर।
उदयपुर। उदयपुर रामपुर, यता ओखलढुङ्गाको रामपुर त होइन?
होइन,
होइन। ए, अनि आज टुप्लुक्क यो गोकर्णेश्वर मन्दिरमा भेट भयो हजुरलाई आज दिव्य दिन एकादशीको दिनमा। अनि यहाँ पुस्तकहरू राखेर बस्नुभएको छ होइन, अलिकति एउटा वैदिक साधनामा साधना गर्नुहुन्छ जस्तो छ। अलिकति सुनौ न हजुरको यो साधना कस्तो हो बुवा?
साधना त अब के मनासिबले यसो घर खेती गरेर आएको, बिरामी भएर आइएको छ, यसै यसै भएर बसिएको हो। त्यसो धेरै साधना गर्ने अब अघि मेलो पाइएन, पछि दिन सकियो, त्यस्तै छ।
अनि यो भक्ति मार्गमा पहिले बुवा बाजेदेखि नै हुनुहुन्थ्यो, लाग्नु भएको थियो?
यो भक्ति मार्गमा लाग्नुभयो बाउ, हजुरबा पाँचजना देवता हुनुहुन्थ्यो।
हजुर।
बाउ गीता मार्गमा लाग्नु भएको थियो बाबुआमा।
ए
म चाहिँ यसो विष्णु सहस्र नाम यसो पाठ गर्ने गरेँ।
ए विष्णु सहस्रनाम।
हजुर,
ए, अनि दिव्य हो नि त यो त, विष्णु सहस्रनाम भनेको त एकदम दिव्य।
अन्त यसो बिहान यसो अलिकति स्तोत्र पढेर यसो भोजन गर्ने गरेको थियो, त्यति हो।
हजुर। ए, अनि यो विष्णु सहस्रनाम पढ्ने भाव चाहिँ हजुरलाई कहिलेदेखि आयो त?
पढ्ने भाग आयो 70 सालदेखि।
70 सालदेखि। ए, के कारणले, केही घटनाले हो कि कोही गुरुहरू, साधु सन्त, जोगी महात्माहरूको कारणले हो कि?
अन्त गीता मार्गहरू पनि थियो, सबै गीता मार्ग लिनु भन्दाखेरि मलाई के भयो त भनेदेखि राति साउनमा बिन्दा बस्नुपर्ने, त्यसो हुनाले अब धान्न सकिँदैन होला, अब छुट्टिएर पनि बसियो।
हजुर
अब क्या हो क्या हो, घर खेती बस्तु भाउ गर्नुपर्ने हुनाले अब त्यसो भएर र अनिखेर यसो विष्णु सहस्र नाम चाहिँ यसो अलिकति पूजा गरेर बसिएको।
हजुर। कोही गुरु थाप्नुभयो कि आफै स्वत?
यो पहिले नै व्रतबन्धमा नै यो गायत्री मन्त्र सुन्दाखेरि विष्णु सहस्र नाम पढ्नुपर्छ है भनेर अलिकति सुनाउनु भएको थियो हजुरबाले, अनि त्यही सतर गरेको।
हजुर। ए ए, अनि यो जस्तो विष्णु सहस्रनामको चाहिँ के छ महत्त्व? विष्णु सहस्रनाम भनेको के हो बा?
अनि यो विष्णु सहस्र नाम भनेको त अब म त्यति धेरै जान्दिनँ, त्यो अक्षर मात्रै पढेर खाएको।
हजुर।
अब विष्णुको भक्त भएर बस्नुपर्छ भनेर यसो पाँच चढाएर यसो त्यसै गरेर बसेको छ। दुखुम सुखुम
भनेपछि हजुर, हजुरले पुरै पाठ गर्नुहुन्छ विष्णु सहस्रनाम?
140 गरिन्छ
गर्नुहुन्छ है? ए, बिहान बेलुकै कि बिहान मात्रै?
बिहान मात्रै
बिहान मात्रै। ए, 70 सालदेखि लगभग अहिले 13 वर्ष भयो दैनिक रूपमा विष्णु सहस्रनाम।
भयो
अनि विष्णु सहस्रनाम पाठ गर्ने मान्छेलाई त साक्षात् भगवान् विष्णुको दर्शन हुन्छ भनिएको छ।
भन्छन्। अब त्यो त दर्शन कुन कुन विधि लिँदाखेरि दर्शन हुन्छ, कुन कुन विधि लिँदा हुँदैन। हामी त गोठाले मान्छे, त्यही अक्षर उकायो बस्यो,
त्यही पनि भगवान्ले शङ्ख चक्र गदाधर नभए पनि अरू कुनै रूपमा त दर्शन दिइसक्नुभयो होला नि हजुरलाई।
दर्शन त दिइसक्यो। अब यसो के यसो शिलाहरू पूजा गराएको थियो। अहिले यतिखेर अब आफू पनि वृद्ध अवस्था भयो, विष्णुको मूर्ति लिएर चाहिँ अब घर जाँदाखेरि त्यो पनि पूजा गर्नु, विष्णुको पूजा त गर्ने गरेको थियो, शिवजीको पनि गर्ने, पाँचजना यसो पुण्य पनि गरेको थियो।
हजुर। हो।
अब आफू अलि अशक्त भएपछि त्यो पनि बिरामी भयो, अलिक छोडियो। त्यसो हुनाले विष्णुको अहिले चाहिँ सानो मूर्ति लिएर बसिरहेको छ, घर जाँदाखेरि त्यो मूर्ति लिएर जाउँ भनेर।
हजुर। ए, अनि यो पशुपति काठमाडौँ पशुपतिनाथको दर्शन पहिलोचोटि आउनु भएको हो यहाँ काठमाडौँमा?
यसपालि होइन, म पहिले नै आएको, पहिले पनि आएको थिएँ, अलिअलि थाहा थियो पशुपति छन् भनेर चाहिँ।
पहिला पनि आउनु भएको? हजुर। अनि यहाँ गोकर्ण भगवान्कोमा
गोकर्ण भगवान्को यसैपालि हो पहिलोचोटि म बिरामी भएर यहाँ पर बस्न आएको, अब महिना दिनमा आउनु भने हुनाले त्यो महिना दिन पर्खेर बसेको छु।
यसपालि पहिलोचोटि?
एक महिना त भयो, अब अर्को महिना पर्खेर बसेको छु।
ए
दबाई थपेर जानुपर्ने।
ए अनि यो दैनिक पाठहरू हजुरले यो यहाँ राख्नु भएको छ, यसरी सबै चिज पाठ गर्नु हुँदो रहेछ। अब श्रीमद् भगवद् गीता यसैमा छ, विष्णु सहस्रनाम होइन,
विष्णु सहस्रनाम यसै माथि
यसैमा छ विष्णु सहस्रनाम। अलिकति पाठ गरेर हामीलाई सुनाइदिनु त थोरै, विष्णु सहस्रनामको हजुरले कसरी पाठ गर्नुहुँदो रहेछ हामी पनि सुनौँ थोरै, हजुरले जति सक्नुहुन्छ अहिलेलाई कसरी पाठ गर्ने रहेछ, दर्शकहरूलाई पनि यो एउटा ऊ हुन्छ, प्रेरणा हुन्छ।
विष्णु सहस्रनाम त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विद्या द्रव्यं त्वमेव त्वमेव सर्वं मम देव देव। अथ श्री विष्णु सहस्रनाम यस्य स्मरण मात्रेण जन संसार बन्धनात् विमुच्यते। नमः तस्य विष्णवे प्रविष्णवे नमः शब्द भूतानामादि भूत भूभृत अनेक रूपरूपाय विष्णवे प्रविष्णवे। वैशम्पायन उवाच श्रुत्वा धर्मं न शेषेण पालने च सर्वस युधिष्ठिर चन्द्रनाम पुनर्भावास। युधिष्ठिर उवाच किमेकं च द्वन्द्वके किं वार्ताकं परायणं तुबन्धं कमलचन्द्र प्राप्तं मानवासुभं को धर्म सर्वधर्मण भवत परमं पद किं जपमत जन्तु जन्म संसार बन्धन। विष्णु उवाच जगत्प्रभु देवादेव मनन्द पुरुषोत्तम तुवन्नाम सहस्र पुरुष सतस्थित त्वमेव चारण्य भक्त पुरुषमव्ययम्।
हजुर बा, अनि म ल हजुरले पछि गर्नु होला, एउटा जिज्ञासा राख्छु। अनि शिव भगवान र विष्णु भगवानको के सम्बन्ध रहेछ?
त्यसो भने कहाँ म छुट्याउन सक्छु र? शिव भगवान्को भने भन्छ नि विष्णु
कि एउटै हुनुहुन्छ उहाँहरू?
भिन्न भिन्न हुनुहुन्छ नि। अब शिव भने शिव हुन्, विष्णु भने विष्णु हुन्।
भिन्न भिन्नै हुनुहुन्छ है। अनि विष्णु हृदय शिव, शिव हृदय विष्णु भनिन्छ, फेरि
अब भनिन्छ त्यो धेरैवटा ज्ञान गुण लिनुपर्छ, कहाँबाट जोड्या हुन्छ, कहाँबाट छुट्याएको हुन्छ थाहा हुँदैन।
थाहा हुँदैन। ए भनेपछि उहाँहरू छुट्टा छुट्टै हो, काम छुट्टा छुट्टै छ।
काम छुट्याउँदा अब शिवको शिव भक्ति हुन्छ, विष्णुको विष्णु भक्ति हुन्छ।
हो हो हो। तर भक्ति गर्नेले खास कसको भक्ति गर्दा चाहिँ उन्नयन र राम्रो हुन्छ त बा? कसको भक्ति गर्नुपर्ने हो हामीले?
भक्ति मेरो भक्ति गरेर मै ठुलो भने हुन्छ नि, को छ र सानो?
कोही छैनन् सानो।
छैन छैन, सानो चाहिँ थाहा छैन। अब म ठुलो चाहिँ सबै छन्।
अनि विष्णुका भक्तले हामी नै ठुलो भन्छन्, शिवका भक्तले हामी नै ठुलो भन्छन् फेरि।
त्यसै हनुमानका भक्त हनुमानै ठुलो हुन् भन्छ, त्यो ठुलो छ।
हो हो। अनि धेरै मान्छेहरू त अल्मलिने भयो नि त, धेरै त अल्मलिन्छन् नि।
आफूले जुन गर्छु भने त्यही ठुलो।
ए त्यही ठुलो हो, श्रद्धा गर्नु पर्यो होइन, श्रद्धा। अब जस्तो यो हजुरलाई जस्तो विष्णुप्रति यति श्रद्धा आयो नि बा होइन, धेरै मान्छेलाई आउन गाह्रो छ, मान्छेलाई शङ्का हुन्छ होइन, संशय बुद्धि हुन्छ, यति निश्चयात्मक बुद्धि हजुरलाई कसरी आयो विष्णु भगवान्प्रति
त्यो भने के के हुन्छ के के अब त्यसो हुनाले अब त्यसै मन लाग्यो नि। अब त्यतिखेर त्यहाँ अरायो, त्यतिखेर
है? ए उहाँले नै भगवान्बाटै आउने हो।
अब उहीबाट आउने होला नि।
हो हो हो।
अब गाई हेर्न पनि उनीहरूले पठाउनु पर्दो हो, अब घाँस काट्नु पनि उनीहरूले पठाउनु पर्दो हो।
सही हो। मलाई त आज हजुरसँग यो एकादशीको दिनमा यहाँ दर्शन गर्दाखेरि नै मलाई निकै अद्भुत लागिरहेको छ, आनन्द लागिरहेको छ। किन हो थाहा छैन, म त केही पनि जान्दिनँ।
अब म जानेर बसेको होइन नि, जान्नु त के जान्नु छ र?
किनभने यो गोकर्ण मन्दिर अगाडि यसरी हजुर टुप्लुक्क बसिरहनु भएको रहेछ।
आफ्नो आफ्नो विचार जे जस्तो सकिन्छ जस्तो सम्झिन्छ।
ओहो हजुर हजुर उता तीर्थव्रत चारधामतिर पनि जानुभएको छ, भारततिर?
काशीतिर चाहिँ पुगेको छ, अन्त गइएछ।
ए काशी जानुभएको छ। ए अनि हजुरले जीवनकालमा साधु सन्त महात्माहरू कसैलाई भेट्नुभयो?
साधु सन्त महात्मा त अब भेट्न त भेट्यो होला नि। अब जनकपुर जाँदा भेटियो, एकपल्ट गयो, हेऱ्यो डुल्यो, अब रुखको पछाडि भेटे झैँ गरेर नमस्कार गर्यो हिँड्यो।
हजुर हजुर। ओहो
त्यो के त्यहाँ बसेर सन्तजनसित बसिएन।
हो
अब यहाँ पनि अहिले साधु सन्त भेटियो।
भेटियो। ओहो,
त्यस्तै हो।
ल हजुरसँग आज यो सत्सङ्ग हुन पायो होइन, साक्षात्कार पनि भयो, निकै आनन्दको अनुभूति भयो। आज कुन एकादशी हो बा? आज के एकादशी? एकादशी चाहिँ भन्नुभएको छ, आज कुन एकादशी थाहा भएन।
पद्मिनी हो के जाति हो तै पनि हेरौँ है।
ए आज एकादशीको दिन यो गोकर्णेश्वर मन्दिरमा। ठिक छ बा, ठिक छ, मैले सोधेको मात्रै हो। ल हजुर, दर्शकहरूले पनि यो दर्शन गर्नुहोला।
उता पनि मैले भनेको थिएँ बिर्सिन्छु पनि।
यो सिद्धभूमि हो गोकर्णेश्वर महादेवको मन्दिरमा। यहाँ चाहिँ एकदम सिद्धहरूले तपस्या गर्नुभएको स्थलमा प्राय धेरै सन्त महात्माहरू यहाँ आउनुहुन्छ। त्यो मध्ये आज मैले आज दिव्य बा 90 वर्ष पुग्नु लाग्नुभएको बासँग पनि यो दर्शन पाइयो र दिव्यपुरी मार्फत अरू दर्शकले पनि हेर्न पाउनुहुन्छ। यो भाव हो सायद।
मैले चाहिँ भनेको पद्मिनी एकादशी।
पद्मिनी एकादशी, पद्मिनी एकादशीको दिन उहाँसँग साक्षात्कार हुन पुग्यो आज। ल हस् त बा, हस् हस्, नारायण नारायण हरि ओम।
नारायण
केही भजनहरू गाउनुहुन्छ? अलिकति गाइदिनु न।
भजन गाउँ है त।
हस्,
के भजन हो अब जस्तो भए नि एक सौ भन्छु।
हजुरलाई भगवानको स्तुति त हो नि,
भगवान्को भजन गाउँ।
विष्णुको, नारायणको, हजुरलाई जे मनपर्छ, रामको, कृष्णको।
यो पुरुषोत्तमको
ए अहिले पुरुषोत्तम चलिरहेको छ। हजुर सँगै आउनुभयो?
मेरो बुवा हो।
ए हो, ए ल ए ल, हजुरको पनि खिचिदिइहालेँ।
मम्मी,
हजुरको के शुभ नाम?
मेरो नाम किशोरी भट्टराई।
ए ल, हजुरले यो भिडियो हेरेर सेयर गर्नु होला, दिव्यपुरीमा आउँछ, दिव्यपुरी युट्युब च्यानलमा।
पसलतिर जान्छु हुन्छ के आउनु? म अब शुक्रबार आएको के भन्छ, शनिबार त आइहाल्छु नि आमा, हप्तामा एकचोटि त।
एकादशीको
हस् हस् ल, हस् हस् बा।
एकादशी आदि तिथि बार समेत भजन।
हजुर।
श्री कृष्ण गोविन्द हरे राम राम शरणमा आयौँ प्रभु जपे राम नाम। तीर्थ गरौँ व्रत बसौँ एकादशी लिउँ, शिव कृष्ण भगवानमा सधैँ मन दिउँ। भगवानका प्यारा प्यारा तिथि बार छन्, पर्व हेरी व्रत बस्नु लाग्छ हाम्रो मन। श्री कृष्ण गोविन्द हरे राम राम शरणमा आयौँ प्रभु जपे राम नाम। गणेशको चौथी तिथि अनि मङ्गलबार, श्री सूर्यलाई सप्तमी र प्यारो रविबार। माता देवी नवमी र बाह्र महाशनि, शिवजीको सोमबार त्रयोदशी चतुर्दशी पनि। श्री कृष्ण गोविन्द हरे राम राम शरणमा आयौँ प्रभु जपे राम नाम। श्री विष्णुलाई सबै तिथि सबै प्यारा बार, मन लगाई भक्ति गरे दर्शन दिने आर। रामनवमी कृष्णाष्टमी पुरुषोत्तम महिना, भगवानलाई दर्शन गर्ने एकादशी ऐना। श्री कृष्ण गोविन्द हरे राम राम शरणमा आयौँ प्रभु जपे राम नाम। मुर नाम दानवले देवता ऋषिलाई, दुःख पीडा धेरै दियो सबैलाई। विष्णुजीका शरणमा सबै मिली गए, युद्ध गर्दा हरि हजुरको दर्शन गर्छौँ हामी पाउपरी। कैलाशमा शिवजी छन्, वैकुण्ठमा विष्णु, भगवानको धाम जाने भक्ति नै हो विष्णु। भजौँ भजौँ श्री कृष्ण राम नाम, भक्त सम्झी लैजालान् आफ्नो धाम। पृथ्वीमा जन्म भयो मनुष्य भई जब, काम क्रोध लोभ मोह साथै आउँछ असब। सत्सङ्ग र धर्म बिना बित्यो जीवन भने, मरेपछि यमलोकमा पशु पाउँदै रहने। भजौँ भजौँ श्री कृष्ण राम नाम, भक्त सम्झी लैजालान् आफ्नो धाम। चित्र।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।